हेलो दर्शक नमस्ते, ममता कुकिङ युट्युब च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म तपाईहरुको बीचमा टमाटर र हरियो खुर्सानीको अचार लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हरियो टमाटर र पाकेको टमाटर दुई थरीको मैले लिएको छु र मैले किनकि अलि बढी पाकेको र हल्का पाकेको र हरियो टमाटर पनि है। यसै गरी मैले हरियो टमाटरको फ्राई स्टाइलमा अचार कसरी बनाउने त मैले त्यो अचार पनि पोस्ट गरिसकेको छु। हरियो टमाटरको गएर हेर्न सक्नुहुन्छ। अब कुनैलाई दुई आधी मात्र, कुनैलाई चार पाटे सेपमा सबै टमाटरलाई मैले धोएर सफा गरेर काटेर तयार पारेँ। अब यो प्लेटमा राखेर चारैतर्फ फैलाइदिएँ। अब यहाँ घाम छ, देखाइरहेको छु घामको छाया। यो घाममा दिनभरिको लागि राखिदिएँ मैले सुक्नको लागि, राम्रोसँग सुकोस्, जुन पानी छ त्यो भने सुकिहालोस् टमाटरको। अब यो सुकेर नरम भइसकेको छ र म यहाँहरूलाई देखाउँदैछु कतिको नरम भएको छ। पानी एकदमै राम्रोसँग सुकिसकेको छ र मैले फराकिलो भाँडा लिएँ बटुको र त्यसमा मैले सबै टमाटर राखिदिएँ र माथिबाट हर्दीको धुलो, स्वाद अनुसार नुन पनि हालिदिएँ र अब यसलाई राम्रोसँग चलाएर हर्दी नुन राम्रोसँग लाग्ने गरी यसलाई मैले चलाएर हल्का हल्का हलाइदिरहेको छु, किनकि जतातिर छुटेछ भने राम्रोसँग नुन र बेसार लागिहालोस्। यता चाहिँ मैले मसला, खुर्सानी, तोरी, जिरा मरिच, सौँफ, मेथी, ज्वानो सबै लिएको छु र हल्का केही बेर मात्र भुटेँ यसलाई र कलर मात्र चेन्ज भएको छ, धेरै भुटेन। र टिमुर पनि लिएको छु र तेल तातो भइसकेको छ अचारको लागि। यता मैले सिलौटामा सबै मसलालाई चिसो बनाएर अब चाहिँ दरदरा पिन्नुपर्ने हुन्छ, धेरै मसिनो गर्नु हुँदैन। अब यता मैले 2 देखि 3 घन्टाको लागि पानी के अरे सरी टमाटर र नुन हर्दी मिलाएर छोपेर राखेको थियो नि, त्यहाँ हेर्नु त कति पानी यहाँबाट छुटिसकेको छ। जुन यो टमाटरमा पानी छुटेको छ यसैमा राखिदिने हो, यो पानी चाहिँ फाल्नु हुँदैन। अब यसमा मैले हरियो खुर्सानीलाई चिरेर लिएँ र माथिबाट जुन मैले मसलालाई दरदरा सिलौटामा पिसेर तयार पारेको त्यो मसला पनि हालिदिएँ र यसमा मैले एक कचौरा तेल हालेँ र फेरि एक कचौरा लगत्तै अजिना लिएको छु, अजिना र यसै गरी भिनेगर पनि छ यसमा। भिनेगरमा अजिना राखेको थियो भिज्नको लागि, त्यसले एकदमै अचारको टेस्टी स्वाद बढाउँछ र बिग्रिन पनि दिँदैन हतपत। अब यसमा मैले राखेर मिक्स गरिदिएँ। हेर्नु त, हेर्दै यो अचार खाउ खाउ बनेर तयार भइसकेको छ। र यसमा मैले अब सिसा लिएको छु, एउटा सिसाको डब्बा, राम्रोसँग यसलाई धोएर सुकाएर सफा गरेर अलिकति पानी हुनु हुँदैन। अब यसमा मैले थोरै थोरै गरेर राखिदिरहेको छु चम्चाले अचार। अब चाहिँ यसमा थिची थिची राखिरहेको छु। कस्तो लाग्यो त आज मैले टमाटर हरियो खुर्सानीको अचार बनाएको? आशा छ कि मन पर्यो होला। मन परेकोमा लाइक सेयर गरिदिनु होला। आफ्नो अपनता माया दिई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।